ल यता हेर्नु, अब भलक जान्छ नि, अब के छ र नि आज चाहिँ बनाउने हो। आज कहाँ पुग्ने संसार?
यहाँ तल अस्मितासँग जानु पर्ला हिँड्दाखेरि।
अ मौसर आउनु है छिटो।
कहाँ जाने हौ?
आज अब ल भन्नु न, पानी पऱ्यो, ब्याडमिन्टन खेल्न दिएन
गाह्रो हुने हो क्या फटाफट।
खाने खान्छ नखाने
छ नि त्यहाँ।
अहिले होइन, नजाने, फर्किँदा जाने।
काम गर्ने बियर खाने हो,
अहिले गएर कहाँ यहाँ आउने,
काम गर्ने हो, बियर खाने हो। यो मैले यो गाडी घाँस
कति ल्याउनु मैले पैसा लिनु गएन त।
लिएछु पैसा लिएर आएको छु।
पर्खिन जान्थ्यो त
अहिले हो र जाने भनेको, अहिले फर्किँदा जाने नि। आउँदा अहिले त अब फेरि यहाँ आउनु पर्छ, अहिले आउँदा यहीँ आउनु पऱ्यो। त्यही त के भन्नु नि त अरू,
के भन्नु, नेपालको राजा कहिले आउँछ?
नेपालको राजा अब आइहाल्छ नि।
राजा आउँछ
मलाई राजा बनाएको भोलि आउँछ नेपालमा राजा।
हो
सबै अहिले त बनाइदियो अरे राजा, अहिले सबै राजा नि के बनाउनु पर्यो यार।
कस्तो राजा छ नि यार नेपाल, थेत कोही भन्दा कोही कम छैन।
राजा चाहियो नेपालमा भए मलाई राजा बनाइदिन्छु।
लुगा बपारीले मात्र राजा हो।
तपाईँ पनि के अरे मलाई बनाइदिए भइहाल्यो नि भन्छ त्यसले पनि।
तर यार हिजो त
त्यही त
तर एउटा फुच्चीले हिजो एउटा फुच्चीले इन्टरभ्यू दिएको, राजालाई, राजा चाहिँ उसमा बस्ने, कोठीमा बस्ने, अरू जनतालाई निकाल्ने, राजा पनि आउनु पर्दैन, यहाँ सडकमा आउनु पर्दैन।
सुरेन्द्र केसीले भने
होइन होइन, अर्को फुच्चीले त्यस्तो एउटा के इन्टरभ्यू, तर त्यसले एउटा फुच्चीले यस्तो दामी देखायो के राजालाई हामी जस्तै सडकमा आएर हामी जस्तै राजाले आन्दोलन गर्न के उहाँलाई सुहाउँछ त?
हिजो नै त्यो उसको के
त्यो त हामी सोसरै भयो नि किन?
त्यो अहिले त हुँदैन उनी कुरो भइहाल्यो। राजा आफै
त्यो फुच्चीले भनेको के, त्यो फुच्ची सानो 12 पढेको फुच्ची रहेछ, यत्रै थियो के।
राजा फिल्डमा निक्ल्यो भने त सक्यो त के, त्यो अर्थै भएन नि त।
अनि कस्तो दामी भनेको के, सुहाउँछ त हजुरले भन्नुहोस् त भनेर भनेको
हिजो रजत कोतामा गोल्कोमा आएको क्या त्यो
त्यही ऊ हो सुनिल केसी, मैले हेरेको हो।
सुनिल केसी आएको क्या, त्यसको कुरा सुन्दाखेरि चाहिँ है
हेर्नु न त्यसले कस्तो भन्छ, देश कहाँ पुगेको त
त्यो देशप्रेमी मान्छे हो क्या त्यो, त्यतिको मान्छे चाहिन्छ क्या बोल्न सक्ने।
हो
त्यो चाहिँ त्यो काङ्ग्रेसको चाहिँ सपोर्ट नगर्ने मान्छे भए पनि
होइन संसार? के अरे उ गर्न लागि के पैसा कमाउनुको लागि सिटमा बसे, अहिले ज्यान जोगाउनुको लागि सिटमा बसिरहेछन् के सबै।
यो सत्ता पर्नु बित्तिकै
ल अब राय बुझौँ न त यहाँ सबैको। राजा संसारले कुरा निकाल्नु, म
कसरी कमायो भने
निकाल्नु न।
राजा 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 त आउनै पर्छ नि त।
एउटा कुटनेले भने यिनीहरूको आफ्नो नाममा छैन, एउटा खाताभन्दा तल नपुग्ने
ओ टन्नै फलेको आँप यहाँ
हामीले त देखिसक्यो त्यो त राजा राजपुत्र साथीहरू उसको सम्पत्ति त पुरै कति छ के छ भनेर उनीहरूले पुरै गरेर लाएको केही रहेछ त।
कति लाथे के खै त ग
त्यो त लागिसक्नु पऱ्यो नि त, अहिले त केही नभेटेर छोडा त नि,
हो। ऊ भेटेको त्यही अचल सम्पत्ति सेरा दरबार, ऊ त्यही तिनीहरू त थियो नि सबै। हेर्नु त अहिले सेरा दरबारको उसमा
त्यही त राजाको त्यो
सबै आफ्नो नाममा बनाइसकेछन्।
सबै सेरा दरबार कस्तो छ अरे अहिले।
हिजो सुनिल केसीले भनेको चाहिँ अब 10 वर्ष कतिभित्र यी नेताहरू जति सबै जेलमा गयो भने हामीले देख्न पाइन्छ भन्छ क्या।
हो
त्यसलाई राजा आउँछ भन्ने बित्तिकै त्यसलाई कति टेन्सन हुन्छ, आमामा कति तातिन्छ है।
तर त्यसले अझ त्यसले त्यो अझ बढी सोध्ला भनेको थिएँ मैले त्यो उसले चाहिँ के अरे त्यो रजत अङ्कलले कि अझै बढी सोध्छ भने त्यसले त्यो कार्यक्रमको फर्मेट अनुसार चाहिँ अलि अझ सोध्न पाएन कि।
हजुर हो। ल
यसलाई
हाम्रो ऊ चेन्ज गरे अब स्विमिङ
हाम्रो कुलदाईले जुत्ता दिन्छ भने त खाली खुट्टै हिँडिरहेको छ।
हो र।
यसलाई के कुलदाईले जुत्ता दिन्छ भने त हिजो अस्ति
ल है पानी त दह्रो राम्रो।
खेलिआएको मैले टाइम पास
त्यो दिनको याद आउँछ, त्यो ढुङ्गाको याद आउँछ हजुरहरूलाई? आमा त्यो ढुङ्गामा कम गइयो नि।
मेरो खुट्टा काटे त्यो ढुङ्गा हो।
हो
पौडी खेल्नु ठाउँ छैन।
ल,
खोलियो
के हिँड्ने हो कि स्विमिङ गर्ने भनेको? ए ल हिँड्नु त मुसा,
स्विमिङ गर्ने दुईजना
हामी त गरेन, म त गर्दैन। आउनु त, फोहोर के छ र?
के हुन्छ क्या,
अस्ति त एक दिन धोएको मैले।
म त जहिले धोइदिन्छु।
हो ल, अब हाम्रो यहाँ डेस्टिनेसन चेन्ज हुँदैछ, स्विमिङ गर्ने अरे। पानी दह्रो बढिरह। ल के गर्दै हो?
सुरुमा आउँदाखेरि, हामी सुरुमा आउँदाखेरि
स्विमिङ गर्ने?
शङ्ख पाइन्छ भनेर सङ्गममा म कि होइन?
होइन म त होइन, राजकुमार होला।
तपाईँ मोबाइलले त्यहाँ हाल्नु,
के शङ्ख पाइँदैन उहाँ पारि पारि गएको होइन तपाईँहरू
म त गएन। खै जान त गइयो, धेरै उता त गएन म।
हामीले खालातिर त्यहाँ आएर अनि त्यो हामीले चाहिँ के किरा सिरा के लिएर आउँदाखेरि त्यो माथि एउटा
त्यता त्यहाँसम्म त्यो धेरै पर चाहिँ गएन जान चाहिँ, कोही कोही त अझै उतैसम्म पनि गएको अरे त।
मोबाइलले यसो हाल्नु त भिज्छ भने।
मुसा खेल्न जानु के? अब के
के हो यो, हामी उता पनि खेल्नु त नि। सबैजना खेल्ने होला भन्ने ठानेको त।
होइन, म त खेल्थेँ, म त भिडियो बनाउनु परेन हजुरको नि।
पठाउनु जाने
यहीँ हिँडिन्छ नि हामी। ऊ छिरिसक्यो गएर। ल ल ल ल ल ल आमा, ल श्याम सर पनि अब डुबुल्की मार्दै हुनुहुन्छ। ल ल ल ल, एकजना त उहीँ पुरै पुगिसक्नु भयो।
जनै झर्ला है, जनै झर्ला, ओ जनै झर्ला जनै।
ल
गरै खोलेर जाने। म त यति ल्याएर
जानु क्या सब सर खेल्नु? अब यता छेउछेउमा अब के हाल्नु त अब? म
अहिले फेरि त्यहाँ उसमा जाने हो।
त उहाँ टोलियो त, उहाँ टाउको मात्रै पुटुक पुटुक देखेछ। ओहो त्यहाँ टाढै पुग्यो नि यहाँदेखि गएको। ल अब हजुर यहाँ छ, यता दामी आउँदो रहेछ यस यताबाट, यता चाहिँ भिडियो क्या मुसा दामी आउँदो रहेछ, च्याट्ट उज्यालो क्या ट्याक्क।
मोबाइल कहाँ राखिदिने? यतापट्टि आउँछ यो कस्तो एन्टी लाइट पर्छ क्या यो यहाँ फोटो खिच्नलाई।
यो
यता अलिक कालो देखिन्छ किन अरूको
सङ्गमरको फोटो खिच्नलाई राम्रो आउँदैन।
कसरी
होइन, मैले आइफोन किनेदेखि अहिलेसम्म फोटो खिचेको थिएँ, कालो र कालो निकाल्छ अहिलेसम्म।
त्यो हाम्रो मोबाइल डुप्लिकेट पऱ्यो क्या उज्जवल के सर?
मेरो त कालो र कालो निकाल्छ।
16 अब 16 को त त्यस्तो छ।
16ले नै कालो निकाल्छ।
मेरो टिकटकमा हाल्यो धमिलो आउँछ, के भएको ढल्नु भयो?
मेरो झन् धमिलो आउँछ।
तिमीले एउटा अस्ति हालेको त्यो यति मात्रै निकालेको क्लियर आएको।
धेरै धेरै फेस गर्नुभएको छ क्या, ठुलो गराउनु भएको छ क्या धेरै नजिक।
ओ हिजो तिमी अस्ति हालेको मैले यति मात्रै हालेको।
अँ टाउको मात्र
त्यो त अब आइफोनमा खिचेको त अलिक क्लियर टक्क हुनुपर्छ नि त।
होइन, त्यो धेरै जुम गराएर क्या हजुरले त्यो अलि
त्यो पनि हो। अनि तिमीले त्यो टिकटकको चाहिँ त्यो फिल्टर
फिल्टर त्यसमै आइरहेको हुन्छ कि
हजुरले चाहिँ के युज गर्नुहुन्छ नि गोरो मान्छेले, हामीले के युज गर्ने? गोरो मान्छेले यति हाल्नु न
होइन, त्यो फिल्टर युज गर्नु हुँदैन।
गोरो मान्छे
फिल्टर युज नगर्ने
हजुरले नगर्नु के, यो गोरो मान्छे भने चाहिँ फिल्टर गर्नुहुन्छ। मैले त त्यत्तिको हालिदिन्छ आजभोलि कालोले त, हजुरले त गर्नै पर्दैन के।
त्यो बरु चाहिँ अर्को चाहिँ क्यापकटमा चाहिँ गर्ने। अनि त्यहाँ त्यो टिकटकमा अपलोड गर्दाखेरि चाहिँ त्यो
हामी अब त्यो रोडमा जाँदै, त्यो पसलमा जाँदैछौँ है।
मैले अस्ति मेरो एउटा भिडियो अलिक क्लियर आएको थियो, त्यो मैले नजिकबाट खिचाएको
ल हिँड्नु अब पारी बाटो हेरेर। ल हिँड्नु, क्रस गर्नु। 49 चिकन
लिएर जानु पर्ला। डेट त छैन।
छ डेट त।
के हाल्नु लाने हो बरु एउटा लाने हो र एउटा
ल हजुर हुन्छ, लिएर हिँड्नु नि त।
पैसा कति लानु हो?
पर्सनलाई हुन्छ, छ के पैसा? नहीं देखा यूट्यूब में?
यूट्यूब पे आता है?
हाँ।
कब आता है?
अभी अभी कल आएगा, कल परसों।
कल आएगा, सर्च करो, मेरे को फिर मालूम होगा यूट्यूब में, मेरे को ऐसे कैसे मालूम होगा?
क्या एडिट?
मैं फॉलो करूंगा आपको, फिर ही आएगा।
हाँ।
बताते तो नहीं कि आपको फॉलो कर।
मुश्किल होता है ना? क्यों?
पता नहीं, आपने तो बताया नहीं कहाँ आएगा।
आपका काम करो, हम बनाए ना वीडियो, आप तो नहीं बनाए ना वीडियो, मुश्किल नहीं है। ल साथीहरू, हामी वाकिङ गएको, पानी परेर। ल आउनु आउनु, कता हो अँधेरो?
पानामाको जङ्गलबाट हिँड्दैछ हामी त।
पानामाको जङ्गलमा
पानी परेछ, रातिको समय छ।
अँ
अब यहाँबाट अमेरिका आउनुलाई धेरै टाइम छैन है।
अँ
अमेरिका छिर्न लाग्यो हामी।
पानामाको जङ्गलमा बिजोग भइरहेको, बिजोग
ल हाम्रो अब वाकिङ सकिन्ला।
पैसा गाउँको त त्यस्तै सजिलो कहाँ छ र,
भइरहेको।
अमेरिका छिर्न लाग्यो, यस्तो गाह्रो।
यस्तो हालत छ यी। अब अमेरिका गएपछि कमाउने हो पैसा।
के भयो दुईजना, के भयो?
जुत्ता च्यातिन्छ भनेर क्या, खुट्टा त घोटिँदैन, छाला केही हुँदैन नि त,
हो
हो ए
त्यही भएर जुत्ता चाहिँ सेभ गर्ने।
एउटा जङ्गल खोला तर्दाखेरि के यस्तो हालत भएको हाम्रो।
समुद्रै तर त्यहाँ खोला
के चाहिँ के मुख सर म जाने हो नि कहाँ?
सबैले त किन नदेख्नु भने अन्डा ल्याउनु अहिले।
अँ कति बेर लाग्छ र नि श्याम सरले त्यहाँ त्यो त नि उतिखेर त आइन्छ नि।
बनाउनु त गरम, म कुखुरा काट्दै गर्छु। कुखुरा काट्दै गर्छु, मसला पिस्ने गर्छु।
म पनि नुहाउँदै गर्छु।
मसला ससला केही पिन्नु पर्दैन, त्यो
पर्दैन? ल म कुखुरा काट्दै गर्छु। ल
प्याज र कुखुराको।
हरियो खुर्सानी चाहिन्छ र पिरो खालको, हरियो खुर्सानी पिरो खालको, लास्टै पिरो छ, आँसु नै आउँछ।
ल खानु खानु।
उनीहरूले लिएर आएको यस्तो पिरो छ नि है, तैँले पुरै आँसु झार्छ आँसु।
ल हाम्रो सक्यो।
ल्याउनु त
ल
ल सौ सर, ल बाई बाई है। ल
एउटा खुर्सानी ठुलो खुर्सानी लगाउनु त खाने, पिरो खाने
आज सबैतिर भ्याइयो नि उज्जवलपुर है।
एउटा खुर्सानी खाएको त पुरै आँखाबाट आँसु नै आउने भएर त्यस्तो पिरो।
लामो
लामो खुर्सानी कि डल्ले खुर्सानी
होइन डल्ले हरियो नै हो, लामो हो।
पिरो खुर्सानीले सुन्नुभयो आँसु आयो अरे।
तपाईँ खानु न आँसु आउँछ नि आउँदैन यार, पुरै खुर्सानी आँसु आउँछ।
पिरो चाहिँ पिरो त्यस्तो पिरो नहुने आँसु आउनु त के खाने र?
ओ भाइ के छ खबर?
मुख सर म जाम, मुख सर हजुर म श्याम सर
ओ
तपाईँको समुद्रमा भेटाउन।
ए यो त बगाएर ल्याइरहेको छ भने।
हो ल ठिक छ।
ल है भ्लगमा स्वागत छ।
यो किन राख्यो यो जेबिएल?
यो बजाउन राख्यो, खोइ बजाउँदैन।
ल श्याम सर
दिन म यहीँ
काटेर गर्नु, म आएर झ्याप्चु पारिहाल्छु। ल साँडे भयो, साँडे भयो झ्याप्चु म एकछिन तपाईँ नुहाउँदै गर्नु होला।
काँडै गर्नु,
म
त्यहाँ फेरि अरू चिनेको मान्छेलाई मात्रै दिन्छ क्या। अँ म गएपछि यो अहिले गएपछि अर्को चोटि फेरि म मात्रै जाँदा नि दिन्ला। खतरा घर छ यहाँ। ल मुख जान, यो घरको पछाडि यता यता हेर्नु त।
भ्लग नबनाउनु त्यहाँ।
भ्लग होइन, ए त्यहाँ त बनाए, यता हेर्नु। यो त सर्ट भिडियो बनाउनु लाग्यो कि ठाडो टिकटक।